परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु, भूत, प्रेत, बाधा आदि कसै पनि नलागोस् र घरमा सुख शान्तिको समृद्धिको वृद्धि होस्। आज हामीले मीन राशि लिएका छौँ। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा र यसै गरी सबैजनाको लागि 2081 साल भाद्र महिनामा मीन राशिको सम्पूर्ण घर, गाडी, जग्गा जमिन जति पनि छन् यी देशहरू विदेशहरू देखुन लिएर तपाईँलाई कस्तो प्रभाव रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहन्छ, यसका बारेमा चर्चा गर्नेछौँ हामीले आज मीन राशिलाई लिएर। मीन राशिका व्यक्तिहरूका लागि के के गर्नुपर्छ, के के गर्नु हुँदैन र यो बेलामा चाहिँ तपाईँको लागि सूर्य तपाईँको छष्टौँ घरमा सिंह राशिमा गोचर गर्नेछन्। मीन राशिका व्यक्तिलाई छष्टौँ घरको गोचरले तपाईँलाई केही राम्रो परिणाम, परीक्षाको तयारी गरिरहनुभएका विद्यार्थीहरूलाई सफलता, राम्रो सम्भावना, आफ्नो परिश्रमको सफलता तपाईँले प्राप्ति गर्ने यस गोचरले धेरै अवसरहरू ल्याउनेछ। मीन राशिलाई समाजमा तपाईँको स्थिति सुधार हुनेछ र सूर्यको यो गोचरले विकल्पहरू प्रदान गर्न सक्छ। मीन राशिमा मौलिक गुणलाई अगाडि ल्याउनेछ। यदि तपाईँ व्यापारमा सामेल हुनुहुन्छ भने तपाईँले कडा परिश्रमको फाइदा पक्कै पनि पाउनुहुनेछ। तपाईँले वैवाहिक जीवनमा शान्तिमय सम्बन्ध कायम गर्न प्रयास गर्नुपर्दछ र यो समयमा स्वास्थ्यको दृष्टिकोणबाट धेरै सकारात्मक भने देखिँदैन। स्वास्थ्यमा अलिकति उच्च रक्तचापको समस्या, आँखासँग सम्बन्धित समस्याहरू सताउन सक्छ। त्यसैले स्वास्थ्यको निकै केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने योगहरू भाद्र महिनामा सिंह राशिका व्यक्तिलाई यो मीन राशिका व्यक्तिहरूलाई देखिन्छन्। मीन राशिको व्यक्तिहरूलाई अन्य जीवनमा लाभदायक रहे पनि स्वास्थ्यको केयर गर्न सकिएन भने महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। सामाजिक कार्यमा रुचि जागृत हुनेछ, अध्ययन अध्यापनमा प्रगति हुनेछ, प्रेम जीवन सुखद रहनेछ, भौतिक वस्तु लाभदायक हुनेछन्, कृषि कर्ममा मन जागृत हुनेछ, नयाँ कार्यमा प्राप्तिमा तपाईँको योग देखिन्छ, पारिवारिक साथ सहयोगहरू सुखद रहनेछन्, प्रेममा सफलता प्राप्ति गर्नेका साथसाथै व्यापारमा पनि वृद्धि हुने योगहरू छन्, भौतिक वस्तुहरूको लाभदायक योग छ र सुखद यात्राको पनि योग देखिन्छ। खुसीहरू प्राप्ति गर्दै सुखी जीवन तपाईँले बिताउन सक्नुहुन्छ। मीन राशिका व्यक्तिलाई सूर्य छष्टौँ घरमा गएर गोचर गर्दाखेरि छष्टौँ घरको शनि सूर्य आफ्नै घरमा छन्। यो गोचरले कुण्डलीमा शत्रु, मृत्यु, प्रतिस्पर्धा, मामा आदिलाई जनाउँछ। सातौँ दृष्टि खर्चको भावमा परेको छ तथा अथवा सरकारी जागिरको लागि तयारी गर्नुहुनेहरूका लागि अन्य कुनै प्रतिस्पर्धाका परीक्षाका लागि सहभागी हुन जाने मीन राशिका व्यक्तिहरूलाई उहाँहरूलाई यो सूर्यको गोचर निकै फलदायक छ र सरकारी जागिरको लागि पनि निकै फलदायक छ। र कुनै पनि इन्टरभ्यूका लागि, परीक्षाका लागि तपाईँ जाँदै हुनुहुन्छ भने या वा प्रशासनिक पदमा हुनुहुन्छ भने काममा पक्कै पनि सफलता प्राप्ति गर्ने समय हो तपाईँको लागि। यस अवधिमा तपाईँको मामाको सहयोगहरू, माइजूको सहयोगहरू, मामा पक्षबाट पनि सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। कानुनी मुद्दा, मामिला, कोर्ट कचहरीको सामना गर्दै हुनुहुन्थ्यो भने विजय प्राप्ति छ र राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ। यस अवधिमा शत्रुहरूलाई जित्न सक्ने देखिन्छ, हानि गर्न सक्दैनन्। र स्वास्थ्यको दृष्टिकोणबाट पनि व्यक्तिगत जीवनहरूमा अलिकति बरु हेर्ने भने धेरै स्वास्थ्यमा समस्या चाहिँ धेरै ठाउँमा देखाउँछ। पाचन क्रिया, मृगौला, पत्थरी, इन्फेक्सन आदि जस्ता समस्याहरू तपाईँका जीवनमा आउन सक्छन् र केही रोगहरू निको पनि हुन सक्छन्। र केही तपाईँको छष्टौँ घरमा सूर्यको यो गोचरले बाह्रौँ घरमा पूर्ण रूपमा सातौँ दृष्टि रहेको छ। यस कारणले गर्दा फलस्वरूप खर्चको कारण चाहिँ अत्याधिक हुन सक्छ, खर्चलाई कन्ट्रोल गर्नुपर्छ। सिंह राशिमा सूर्यको यो गोचरले मीन राशिका व्यक्तिलाई विदेश यात्राको सम्भावना सिर्जनाहरू धेरै देखाएका छन् र समग्रमा चाहिँ तपाईँले त्यो कुरालाई ध्यान दिनुपर्छ। आदित्य हृदयको पाठ गर्ने हो भने तपाईँलाई धेरै राम्रो राम्रो प्रतिफल, परिणामहरू, जीवनमा केही खुसीहरू यी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, नत्र अलिकति बाधाहरू भोग गर्नुपर्ने अवस्था पनि धेरै छन्। किन भन्दाखेरि धेरै समस्याहरू आउन सक्छन्। र अब जति पनि हुनुहुन्छ यसमा कुम्भा मीन राशिको व्यक्तिहरू, मीन राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो बेलाको समयमा किनकि अनेक प्रकारका कुराहरू जीवनमा जोडिँदा जोडिँदै पनि मीन राशिका व्यक्तिले छष्टौँ स्थानमा सूर्यको यो गोचर धेरै शुभ खुसियाली रहे पनि सरकारी नोकरी, व्यापार, व्यवसाय रोकेका कार्यहरूबाट पूर्ण गरे पनि यदि तपाईँले स्वास्थ्यले साथ दिएन भने फेरि तपाईँ चाहिँ अनेक प्रकारको समस्यामा पर्न सक्नुहुन्छ र शत्रुबाट पराजित हुने योगहरू छन् र समस्या पनि नआउने होइन, तपाईँलाई समस्या पनि आउँछन्, समस्या वृद्धि हुन सक्छ। अब तपाईँले एउटा उपाय के गर्नुहोस् भने रविवारको दिनमा भगवान सूर्यलाई तामाको भाँडोमा पितलको लोटामा जल भरेर त्यसमा रातो चन्दन, रातो फुल उग्दै गरेको सूर्यलाई अर्घ चढाउने, रविवारको दिनमा गाईलाई भेली खुवाउने अनि रविवारको दिनमा सूर्य मन्त्र ओम सूर्याय नमः मन्त्रको जप गरिदिने। यसै गर्दाखेरि अनि तपाईले रविबारकै दिनमा गौँ दान गर्नाले पनि तपाईको जीवनमा सुख शान्ति समृद्धिहरू सफलताहरू प्राप्ति हुनेछन्। किन भन्दाखेरि तपाईको जीवन नै परिवर्तन हुनेछ। वहीँ शुक्रले पनि तपाईको लागि राशि परिवर्तन गरेर षष्ठौं स्थानमा गोचर गर्दैछन्। यसमा शुक्रले चाहिँ तपाईलाई विकासमा ध्यान दिन आवश्यक छ। अप्रियसित लाभ र पैतृक सम्पत्तिको वृद्धि गराउन सक्छ। लटरी भाग्यसिद्धको योगहरू शुक्रले पनि गराउन सक्छ। र व्यापार व्यवसायमा किनभने तपाईको यस अवधिमा लाभका सङ्केतहरू, खुसीका सङ्केतहरू तपाईको काम कर्मको क्षेत्रबाट तपाईले ऋण लिनुपर्ने हुन्छ। जीवनसाथीसँग व्यापार र व्यवसायका क्षेत्रमा पार्टनर बीचको केही दूरी हुन सक्ने देखिन्छ। गर्मीका कारणले स्वास्थ्यमा समस्या त नआउलान् भन्न सकिँदैन। छालासँग सम्बन्धित तपाईँका जीवनमा थुप्रै देखिएका छन्। त्यस कारणले अलिकति होसियार, अलिकति धैर्यता यहाँहरूले राख्नै पर्छ। किन भन्दाखेरि यो 2081 साल शुक्र पनि एउटा प्रेमकारक का ग्रह हुन्। तपाईको लागि यसमा ध्यान दिएन भने कुण्डलीमा तपाईको लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईलाई आइराख्न सक्छन् भन्ने कुराहरू देखाएको छ। भाद्र महिना 2081 साल मीन राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दा लाभदायक छ। जीवनमा रुचि जागृत हुनेछ, अध्ययन पदको क्षेत्रमा सुखद रहनेछ, विभिन्न विषयवस्तुको प्राप्ति हुनेछ, कृषि क्षेत्रमा मन जागृत हुनेछ, नयाँ कर्म र प्राप्तिको लागि योग बनेको छ। पारिवारिक साथ सहयोगले यस महिना सुखद रहने, प्रेम सफलताहरू साथसाथै व्यापार व्यवसायमा पनि वृद्धि र भौतिक वस्तुहरूमा लाभदायक र सुखद यात्राका योगहरू थुप्रै देखिएका छन्। त्यति नराम्रो भन्न त मिल्दैन। फेरि पनि मीन राशिलाई यहाँ अलिकति मैले हेर्दाखेरि स्वास्थ्य अत्यन्त खराब छ र समग्रमा अझै हेर्दाखेरि पनि परीक्षाको लागि, विद्यार्थीहरूका लागि, व्यापारीहरूका लागि, मुद्दा मामिलाका लागि, सुख सुविधाका लागि, उच्च शिक्षाका लागि, इन्टरभ्यूका लागि, विदेश जान चाहनेहरूका लागि, भूमि भवनको कारोबार गर्नेहरूका लागि, फसेको पैसा, रोकिएको पैसाहरू, सूर्यको गोचरले तपाईँलाई विभिन्न विकल्पहरूका लागि केही न केही मार्गदर्शन गरेर सहयोगहरू प्रदान गर्ने, परिश्रमको फल पक्कै पनि पाउन सक्ने, वैवाहिक जीवनमा शान्तिमय कायम गर्न तपाईँको लागि आफू स्वयंले धैर्यता राख्नुपर्छ। सकारात्मक त्यति देखिँदैन। उच्च रक्तचापका समस्या र आँखाको समस्याले अलिकति तपाईँलाई प्रभाव पार्ने कुराहरू बढी देखाउँछ। त्यो कारणले तपाईँ अलिकति जोगिनै पर्ने अवस्था मैले विशेष रूपमा देख्छु। किन भन्दाखेरि यो बेलामा सूर्य षष्ठौँ भावमा गोचर गर्दा मामा आदिलाई, मृत्युलाई, शत्रुलाई पनि यसले गर्छ भने अन्तमा कुनै प्रतिस्पर्धाका क्षेत्रमा सहभागी भएर तपाईँले केही राम्रो कामहरू गर्नुभयो भने तपाईँले समाजमा पद प्रतिष्ठा, मान सम्मान, इज्जत, कानुनी मुद्दा मामिलाबाट विजय प्राप्ति, स्वास्थ्यको लागि सूर्यको यो गोचरले बाह्रौँ घरमा पनि पूर्ण दृष्टि राखेका छन्। आदित्य हृदयको निरन्तर जप गर्नुभयो भने पनि तपाईँको जीवन नै कायापलट हुन सक्ने सम्भावना धेरै देखिन्छ र तपाईँ धैर्यता राख्नुहोला र अन्य जीवनमा तपाईँका कुनै पनि त्यस्ता समस्याहरू, बाधाहरू, सङ्कटहरू तपाईँको जीवनमा आउने छैनन्। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै गर्दा हामीले समग्रमा विभिन्न राशिफल लिएका छौँ।
Here's what is new on Parallels Desktop 19, engineered for future-proof functionality.
विभिन्न राशिफलको बारेमा हामीले चर्चा गर्दाखेरि यो बेलाको समय भनेको तपाईँको लागि नराम्रो भनेर कुनै पनि क्षेत्रमा देखिँदैन। मीन राशिका व्यक्तिलाई तपाईँको पूर्ण रूपमा यहाँ विशेष गरेर शुक्र, सूर्य यसले पैतृक सम्पत्ति, जागिर पेसा, व्यापार व्यवसाय, बढुवा सरुवा, स्थानान्तर परिवर्तन, लगानीबाट लाभहरू, उन्नतिहरू, स्वास्थ्यलाई सामान्यता बनाएर यसरी अगाडि बढाउन सक्ने योगहरू रहेका छन्। अब यस्तो अवस्थामा शुक्र ग्रहको गोचर पनि तपाईँको लागि ठिकै छ र अन्य जीवन पनि तपाईँका प्रभावशाली नै रहनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ। र यस समग्रमा तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो थियो मीन राशि। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।